प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा माघ 4 यता वकालतनामा दिएका वकिलको अस्वीकृत। माघ 4 गते अघि वकालतनामा बुझाएकाले मात्र बहस गर्न पाउने सर्वोच्च अदालतद्वारा सरकारसँग संसद विघटन सम्बन्धी विषय राजपत्रमा प्रकाशित भएको सूचना माग। सांसद किनबेचको खेल सुरु भएकोले प्रतिनिधि सभा विघटन गरी आफू ताजा निर्वाचनमा जान लागेको प्रधानमन्त्री ओलीको भनाई। अवरोध चिरेर विकास र समृद्धिका यात्रामा अघि बढ्न सरकार र पार्टी दृढताका साथ लागेको स्पष्ट। प्रधानमन्त्री ओलीले कम्युनिस्टको नाम नै बर्बाद बनाएको नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधव समूहका अध्यक्ष माधव नेपालको आरोप। ओलीको गुट बीचको मह भएकाले दासको पछि नलाग्न आग्रह। ओलीलाई साधारण सदस्यबाट समेत हटाउने घोषणा। राजधानीवासीले प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीलाई नै हेर्न चाहेको काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यको भनाई। केपी ओली नै नेकपाको पार्टी अध्यक्ष भएको उल्लेख। प्रधानमन्त्री ओलीको प्रतिगमन विरुद्ध काठमाडौँमा 2 लाख कार्यकर्ता उतार्ने नेकपा दाहाल नेपाल समूहको तयारी। भोलिको प्रदर्शनपछि अदालत काम चलाउ प्रधानमन्त्री तथा अलमलमा रहेका सबै आम जनसमुदाय भ्रममुक्त हुने दावी। संसद पुनर्स्थापना भए मुलुकमा प्रतिक्रान्ति हुने नेकपा ओली समूहका नेता रामबहादुर थापाको जिकिर। प्रधानमन्त्री ओलीको संसद विघटनको निर्णय साहसिक भएको टिप्पणी। सवारी चालक अनुमति पत्र लाइसेन्सको अनलाइन फारम भर्ने कोटा प्रणाली भोलिदेखि हट्ने। आवेदनका आधारमा परीक्षाका लागि पालै पालो बोलाउने तयारी। चालु आर्थिक वर्ष 2077-78 को पहिलो 6 महिनामा विदेशी वस्तुको आयातमा कमी आउँदा निर्यातमा वृद्धि। विभागको तथ्याङ्क अनुसार 6 खर्ब 61 अर्ब 24 करोड बढीको आयात। हवाई उडानको चाप नभएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको अवधि घटाउने तयारी। अहिले 21 घण्टा सञ्चालन भइरहेकोमा अब 18 घण्टा मात्र सञ्चालन गर्ने। राष्ट्रिय वाणिज्य बैंक मार्फत बुझाइने कर तथा राजस्व मोबाइल बैंकिङबाट भुक्तानी गर्न सकिने। भुक्तानी गर्ने सम्बन्धमा राष्ट्रिय वाणिज्य बैंक, नेपाल क्लियरिङ हाउस, खल्ती IME pay, Prabhu pay र नेपाल पे बीच सम्झौता। गण्डकी प्रदेशले कोरोना प्रभावित व्यवसायीलाई बिना ब्याज ऋण उपलब्ध गराउने। 50 लाख र त्यसभन्दा कम कारोबार भएका उद्यमी व्यवसायीले यही माघ 21 देखि फागुन 20 गतेसम्म निवेदन पेश गर्न सकिने। भारतले अनुदान दिएको कोरोना विरुद्धको खोपको 10 लाख डोज काठमाडौँ आइपुग्यो। हप्ता 10 दिनभित्रमा वितरण गर्ने स्वास्थ्य मन्त्री हृदय त्रिपाठीद्वारा जानकारी। आज 336 कोरोना संक्रमित थपिँदा 226 जना संक्रमण मुक्त, 4 जनाको मृत्यु, कुल मृतकको संख्या 1979 पुग्यो। केयर गिभरको लागि इजरायलमा 500 श्रमिक पठाउन प्रोटोकलमा हस्ताक्षर। 60% महिला र 40% पुरुष लैजाने सम्झौता। सरकारसँग भएको सम्झौता अनुसार बक्यौता रकम नपाएपछि सर्लाहीका उखु किसान फेरि आन्दोलन गर्ने। भोलिदेखि फागुन 7 गतेसम्म जागरण अभियान, फागुन 8देखि 14 गतेसम्म हातमा कालोपट्टि बाँधेर काम गर्ने लगायतका कार्यक्रम सार्वजनिक। सेवा प्रवाह ढिला भएको भन्दै सुर्खेत मालपोत कार्यालय घेराउ, सेवा ठप्प। सेवाग्राहीले सामूहिक रूपमा सेवा प्रवाहलाई छिटो छरितो र सकेसम्म एकै दिनमा काम सक्ने वातावरण बनाउन माग। राष्ट्रिय मानवाधिकार आयोगद्वारा गंगामाया अधिकारीको जीवन रक्षाका लागि संवेदनशील बन्न सरकारको ध्यानाकर्षण। छोरा कृष्णप्रसाद अधिकारीको हत्यामा संलग्न दोषीलाई कानुनी कारबाहीको माग गर्दै 32 दिनदेखि अनसनरत। सर्लाहीको हरिवनमा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु, 17 जना घाइते। रुकुम पूर्वमा अटो दुर्घटना हुँदा चालकको ज्यान गयो। इराकमा आत्मघाती बम विस्फोटमा परी 28 जनाको मृत्यु, 73 जना घाइते। भारतमा कोरोना खोप निर्माण गर्ने कम्पनी सिरम इन्स्टिच्युट अफ इन्डियामा आग लागि। र प्रधानमन्त्री कप पुरुष क्रिकेट प्रतियोगितामा एफइएफले गण्डकी प्रदेशलाई 6 विकेटले हरायो। लुम्बिनी प्रदेशलाई पराजित गर्दै नेपाल पुलिस क्लबको लगातार दोस्रो जित।